संगीत संसार, संगीत संसार।
हेलो?
कहाँ हो तिमीहरू?
हेलो?
कहाँ हो तिमीहरू?
छ्या, चिनेनौ?
कहाँ हो तिमी भन्दैछु, के चिनेनौ भनेको?
ए, म त को हो, को हो भनेर जिस्काए जस्तो लाग्यो त। सुन न, आज छुट्टीको दिन के भेट्ने कि भनेर नि।
कहाँ?
धेरै टाढो त होइन, यहीँ युएन पार्क।
के भनेको? केही सुनेको छैन।
युएन पार्क।
के भन्यो? फेरि भन त।
युएन पार्क हो, युएन पार्क।
ह्या, एकदम छैन यार, कस्तो, फेरि भन त।
छ्या, युएन पार्क।
ए, युएन पार्क, ल, ल, 10-15 मिनटमा आइपुग्छु ल।
ओइ, चाँडो आऊ ल, खान आँटिसक्यो।
यहाँ ल, ल।
खै, यो भर्खर पो रहेछ।
गयो होला नि वासरुमतिर, उता गएर बस्नु न।
हुन्छ।
ओइ, तिमीहरू त मेनुका र जेनी होइन?
ए, हो त रहेछ।
जाउँ न त त्यतैतिर।
ल, ल।
हाई मेनुका, हाई जेनिसा। के छ तिमीहरूको हालखबर? ठिकै छ। अनि के गरिरहेको तिमी? तिमीहरूको त काम छैन, खालि फोटो खिचेर बसेको है।
औ, यिनीहरू आएको रहेछ। ओइ मेनुका, हाई। ओइ मेनुका, हाई। हाई जेनिसा। ओइ रेशमा, के गर्दै हो?
ए, गेम खेलिरहेको थिएँ। हाई।
हाई।
कपाल त के हो त्यस्तो?
हाई।
हाई।
ए, अनि तिमीहरू चाहिँ कता आएको नि?
चलाउने।
नयाँ गीत छैन भनेको। पठा त यता।
सेवा युनिट खोल त।
लु।
यो पठाइदिनु।
त्यही पनि साथीहरू।
अरे, तिमीहरू सेवा नजाने?
जाने।
कतिखेर जान्छौ?
एकछिनमा जान्छौँ।
हामी त एकछिनमा आउँछौँ के? हाम्रो त ढिला भइसक्यो, अब हामी जानुपर्छ। ल, ल, ल,
ल, ल, जाऊ।
ल, साथीहरू, गयौँ है त।
साथी हो, सेवा त जानुपर्ने हो। खै हौ, केटी हो, सेवा त जानुपर्ने हो। आफूलाई त यहाँ घाँस, बाँस र कपासकै त अभाव होला जस्तो भइरहेछ।
त्यही त भनेको, भोलि पनि साथीभाइहरूलाई भेट्न जानुपर्ने, साथीभाइहरूको पनि त मन राखिदिनु पर्ने नि।
मेरो पनि त्यस्तै छ हेर न, शनिबार पनि अफिस खुल्छ, अफिस गएन भने फेरि बोसले पेमेन्ट नै दिँदैन, कस्तो छ भने।
अँ भने साथीहरू, सेवा त जानु परिहाल्छ नि। सेवा गएन भने हाम्रो अनुहार बडाहरूले देख्नु भएन भने घरमा टुक्लुक्क आइपुग्नुहुन्छ अनि जय मसीह नानी भन्नुहुन्छ। त्यति मात्र भन्छ र अन्त उयो आया अनि सफा गरी अर्को हुन्छ, होइन?
त्यो त सही भनिस् यार।
ठिक भनिस् तैँले त।
ए, के एकछिन गएर आउने? अँ, जाउँ न त, अलि बिचैमा निस्किदिउँ।
ल, जाउँ न, टाइम भइसक्यो।
आइज, आइज।
ल।
हामीहरूलाई धेरै खुसी लाग्यो। आज यहाँ परमेश्वरको प्रेमको कारण हामीहरू एक साथ भेला भएका छौँ। र उहाँले हामीप्रति गर्नुभएको प्रेमको प्रमाण चाहिँ यो हो कि परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्रलाई हाम्रो मानिस जातिको पापको छुटकाराको निम्ति संसारमा पठाउनुभयो। यूहन्ना 3:16 यस्तो पढिदिनु।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
साँच्चै परमेश्वरले हामीप्रति जो अपार प्रेम गर्नुभयो। त्यसैले हामीले पनि परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले प्रेम गर्नु अति आवश्यक छ। तर यी अन्त्यको दिनमा
हस्, हामी आइपुग्छौँ।
तर यी अन्त्यको दिनमा मानिस जातिको अधर्म बढेको कारण मानिसको परमेश्वरप्रतिको प्रेम सिद्धाएर गएको छ। ती व्यक्तिहरू न चिसा हुन्छन् न त ताता। त्यसैले त्यस्ता व्यक्तिहरू जब परमेश्वरको आगमन हुन्छ, त्यस समय उठाइने योग्यका हुँदैन। त्यसैले यदि आज नै परमेश्वरको आगमन भइदियो भने हामी उठाइने योग्य हुनुपर्छ। त्यसैले उहाँको वचनलाई ध्यान दिएर, उहाँको वचन अनुसार हिँडेर, उहाँको आज्ञाले के भन्छ, उहाँले के भन्नुहुन्छ, बाइबलले के भन्छ, उहाँको वचनले के भन्छ, त्यस कुरालाई ध्यान दिएर हामीले हिँडेर, ताकि उहाँको आगमनको दिन हामी उठाइन सकौँ। हस् त, आजलाई यति नै। धन्यवाद। जय मसीह।
जय मसीह।
खोइ यार, आजकल त मलाई सेवा जानै मन लाग्दैन।
पछि बोसले फोन गरेर त यसो पो भन्छ, काममा आज नआउँदा हुन्छ अरे। कत्ता रिस उठेको होइन यार।
कराइदिनु पर्दैन त फोनमै बोसलाई।
कराउन सके त हो नि।
यहाँ हेर, खतरा एडभर्टाइज।
सुन न, अलिक राम्रो पोज then. मलाई त यार यो सिओसी खेल्दा पनि झ्याउै रहेछ।
अर्को गेम डाउनलोड गर्न, त्यसो त वाइफाई छ कि जय साथी।
पोज then, pose.
आमामा। साथीहरू,
जय मसीहको साथी त हाई पो भन्छु त।
ए, हाइसाइको कुरा छोड्नु, यहाँ आएर बस न हौ।
खै ल्याउ त, म पनि सुनौँ।
अब अर्को चाहिँ।
जस्तो।
नसुने भइहाल्यो।
आज सबै कहाँ भएको? ओइ भावना, ओइ भावना।
के भयो?
यता त।
के भयो?
यो पढेर सुनाइदिनु न।
के भयो?
सबलाई सुनाउने?
ओइ सन्तान केटीहरू, सुन त यहाँ।
केटी हो? के भयो? कसैले यहाँ बाइबल खोलेर वचन सुनाउन थाल्छ, कसैले चाहिँ मोबाइल अन गरेर के सुनाउन थाल्छ। के हो साला के?
त्यसले भनेको।
होइन, तिमीहरू मोबाइल कति चलाउँछौ? वचन भजन सुन न।
ए, जहिले भजन भजन मात्र भन्छ यो। ओइ, ओइ, केटी हो?
के भयो?
के भयो? तिमीहरू हाँस्ने भए यहाँ सुन्नु है, मेरो कुरा, नत्र भए आफ्नै ध्यान दिन्छ।
हजुर।
अघि बोलाइरहेको छु, सुन्दै सुन्दैन भने। खोइ, यहाँ सुन, त्यो एउटा गीत छ नि।
कुन गीत?
अब म भन्छु क्या, तिमीहरूले थाहा पाइहाल्छ नि। उफ, के सेयर गर्छ यो केटीहरू पनि। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, तिम्रो बाउको के खाइदिन्छु र मैले सघाउने अरे।
तिम्रो बाउमा चाहिँ मलाई गर्नुपर्छ, अहिले देखेको छैनस्।
तिम्रो बाउको धेरै कुरा आउँछ नि त, त्यही भएर। अर्को पनि, अर्को, अर्को। ल, सुन, सुन, सुन। आफ्नो अरूको बुढी हेरौँ अरे, होइन? अरूको बुढी हेरौँ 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 लाग्छ, आफ्नो बुढी हेरौँ फेरौँ फेरौँ लाग्छ। ए, यति हो, यति हो।
अब
ए, नानी खोल्नु सक्दैन भयो। अरू छैन है?
होइन, प्रभुको
मान्छेहरू उठ्न थालेछ, हेर न यहाँ।
अँ त रहेछ।
हेर न यहाँ, अमेरिकामा हेर न मान्छेहरू उठ्न थालेको। यहाँ हेर न, उयसमा पनि, रसियामा पनि, यहाँ नेपालमा पनि हल्न थालेछ।
यहाँ के होला?
के भयो?
लुगा पनि हेर्छ, मान्छेहरू हल्लाउन थालेछ, के भएको रहेछ?
ओइ, ओइ, मलाई त डर लाग्न थाल्यो है। साँच्ची हो, मलाई त डर लाग्न थाल्यो। माथि हेर न, माथि हेर न, त्यहाँ कस्तो चिन्ह देखाइरहेको छ त्यो, हामी थाहा छ नि हामीलाई पनि। त्यो केटीहरूको लुगा पनि यही छ। तिम्रो त्यो न्युजमा पनि खै त त्यस्तै न्युज आइरहेको छ, के हो?
के भएको है?
तिमीलाई डर लागेन?
मलाई डर लाग्न थाल्यो। कस्तो डर लाग्न थाल्यो।
ओइ, केटी हो?
के भयो?
के भएको? मेरोतिर पनि त्यस्तै होला।
तिमीहरूको पनि आयो भने हेर त।
अँ, यहाँ त आइरहेछ नि।
हाम्रो पनि आइरहेछ।
ओ, केटी हो? साँच्ची हो, अब त म कन्फर्म भयो, प्रभुको आगमनै भएको हो। आज यही उहाँको कारणले गर्दाखेरि म यसरी आगमनमा छोडिनु पर्यो। प्रभु, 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 तपाईँ फेरि आउनुहोस् मलाई लिनको निम्ति। केवल एकचोटि, एकचोटि म लिन सक्नुहुन्छ।
मेरा प्रिय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरूले देख्नुभएको यो दृश्य त केवल एउटा नाटकीय ढङ्ग मात्र हो। यो नाटक मत्तीको किताब 25 अध्याय आधारित बनिएको हो। यो घटना निश्चय नै यथार्थमा हुनेछ। त्यस समय तपाईँहरूको यो पश्चातापी आँसुको केही अर्थ हुनेछैन। यसर्थ आउनुहोस्, हामी सबै मिली हातमालो गर्दै ख्रीष्टको आगमनको बाटो हेर्दै बसिरहौँ।